के हजुरको दुई चार शब्दहरू छन् कि?
पछाडि छ।
खिमे भन्छ भाइ, यो हाम्रो बाख्रो गराउने हिजोको हाम्रो बाख्रो गराउने मेन प्रवक्ता प्रमुख भाइ। खिम भाइ केही छ?
भनाइ चाहिँ मेरो धेरै छ होइन। ल, आज हामी चाहिँ सिन्धुपाल्चोकको मेलम्ची इलाकामा चाहिँ जाँदैछौँ। र यसको अहिले चाहिँ मैले एउटा कमान्डरको जिम्मेवारी निर्वाह गरेर हिँडिरहेको छु होइन। तपाईँहरू एउटा चुटिलो ढङ्गबाट
कमान्डर भाइ।
यहाँ एउटा मेरो साइडमा पनि एकजना हुनुहुन्छ होइन, उहाँलाई पनि मैले नेतृत्व गरेर लाँदैछु। र अरू पछाडि राईकान्त चाहिँ बिचरा अहिले उसको पेट त ठिक भएको छ नि।
के छ उसको स्थिति?
ऐसलुको पात उसले अहिले हर्रो बर्रो खाएर पनि ऊ ठिकमा आइरहेछ।
सोध त भाइ।
र यसलाई अहिले मेलम्चीमा गएपछि ठिक गराइन्छ। अरू चाहिँ उहाँ मणि लिङ्गदेनलाई।
ए, अरू के हो यो?
मणि लिङ्गदेन।
लिङ्गदेन हो, लिङ्गदेन। ए। त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो एकदम छलिया बाजाका प्रमुख। छलिया प्रमुख। सही र छलिया प्रमुख हाम्रो धनबहादुर सर हुनुहुन्छ।
मौसम चिसो हुन्छ कि?
अनि त्यसै गरी हाम्रो हुनुहुन्छ गायककार, हाम्रो हामी साथमा हुनुहुन्छ हाम्रो विशेष विशेष गायककार, अहिलेका नयाँ प्रतिभा भएका गायककार हुनुहुन्छ, युवा प्रतिभा भएका व्यक्ति हुनुहुन्छ, कलाकार, गीतकार, सङ्गीतकार हुनुहुन्छ।
पट्टु, पट्टुराज, मे क्षेत्र नायक
हुनुहुन्छ सुदीप खड्काज्यू। त्यसै गरी हाम्रा भुपु गायक हुनुहुन्छ।
क्षेत्र जाएगा नहीं साला।
हाम्रो साथमा हुनुहुन्छ मानबहादुर सर, भुपु गायक। त्यसै गरी हाम्रो हुनुहुन्छ ऱ्यापर अनि ट्याप्स ब्रो, जनक सर। अनि त्यसै गरी हाम्रो हुनुहुन्छ, अब उहाँको बारेमा जति भन्यो पनि अब भनेर साध्य छैन।
घरमा साध्य छैन, आन्द्रा पोल्नदेखि लिएर कानसम्म।
आन्द्रा पोल्नेदेखि लिएर कानसम्म र घरमा धान कटाइदेखि लिएर गहुँ कटाइसम्म सब उहाँले भ्याउनु भएको छ।
जिब्रोदेखि लिएर गिद्धीसम्म।
गिद्धीसम्म। त्यसै गरी हुनुहुन्छ हाम्रा विद्युत प्राधिकरणका के अरे,
हाकिम साहेब।
मालपोत कार्यालयका सर, सर।
अरे सर, किन
हाकिम साहब, मालपोत
सर। के गरे?
मालपोत
मालपोत कार्यालयका सुब्बा साहब हुनुहुन्छ। र त्यसै गरी हाम्रा हुनुहुन्छ गाई चराइका प्रमुख गायक, हाम्रो गणेश सर हुनुहुन्छ।
गणेश सर, जो चाहिँ 35,000, 45,000।
गाई चराई, चराई, सर, सानो जाओस् त, सानो।
अहिले आज अलि मुख अफ छ क्या, एकछिनपछि हुन्छ। गिटार छैन क्या सानो?
ए, ल, त्यही ठिक छ। अनि त्यसै गरी गाई चटारिन्छ। होइन, होइन, अर्कै छ। अनि त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ WWE जनसेनाका प्रमुख अतिथि
रक स्टार।
रक स्टार भाइ, एकचोटि भन्दै त, भन्दै त, भन्दै।
We WWE champion.
अरू जाऊ न दुई चार।
तपाईँले त्यो ग्रेड टूमा भनेको ऊ भन्न पर्यो क्या।
अनि त्यसपछि हाम्रो साथमा हुनुहुन्छ हाम्रा विभिन्न टेलिफिल्ममा खेलिसक्नुभएका र ख्याति प्राप्त गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ, रोमन सर। उहाँलाई पनि एकदम हामी नमस्कार भन्न चाहन्छौँ। र त्यसै गरी हाम्रो हुनुहुन्छ एकदम विकट जिल्लाबाट आउनुभएका र उहाँ रात न दिन न हुरी बतास उहाँलाई केही पनि सबै उहाँका परम मित्र लाग्छ। हाम्रो साथमा त्यसै गरी हुनुहुन्छ अनिरुद्ध धरला सर। उहाँलाई यता हेरिदिनु हुन अनुरोध गर्दछु। हेलो हाई गरिदिनु अनुरोध। यता हेरिदिनु न सर। उहाँ फेरि अलिकति ह्यान्डसम हुनुहुन्छ, लजाउनुहुन्छ, लजाउनुहुन्छ।
छल्ली बाजाका टोइसी।
छलिया बाजाका टोइसी हुनुहुन्छ। त्यसै गरी अगाडि हाम्रो खिम सर, अनि अगाडि को हुनुहुन्छ? अगाडि को हुनुहुन्छ त्यहाँको परिचय?
उहाँको परिचय चाहिँ म दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो दुर्गाबहादुर शाही हुनुहुन्छ। उहाँ चाहिँ जुम्लाको तिला नदीको छेउमा चाहिँ उहाँको घर पर्छ।
तिला नदीको छेउमा हो?
तिला नदी, उहाँ चाहिँ तिला नदीको माछा खाएर हुर्केको हुँदा र उहाँले कालीकोटको काली गाई,
काली गाईको
उहाँको घिउ खाएर उहाँ चाहिँ अहिलेसम्म हिष्टपुष्ट हुनुहुन्छ र उहाँको
कहिले गाई, कहिले?
कहिले गाईको?
कालीकोटको पहिली गाई र उसको बाछी छ माली गाई। यीहरूलाई चाहिँ हामीले गरेर
एकचोटि यता हेरिदिनु हुन अनुरोध गर्दछु भन्नु त।
उहाँलाई चाहिँ एकचोटि दर्शकतिर आफ्नो ध्यान आकर्षण गरिदिनु हुन म विनम्र।
ध्यानाकर्षण।
भाइ, अनि हाम्रो साथमा अनि हाम्रो गुरुको नाम चाहिँ के गुरु? होइन, गुरुको नाम सोधौँ न के हो? अनि खिम सर, ओ खिम सर, त्यहाँ कमान्डर साहबलाई यता हेरिदिनु न भन्न।
कमान्डर साहब बिजी हुनुहुन्छ।
हो? उहाँ खुसी हुनुहुन्न?
मेलम्ची अस्ति यहाँबाट त।
यो हामी अहिले यो यात्रा हाम्रो मेलम्चीको
यही हो क्या मेलम्ची, त्यही बाटो जाने हो हामी।
हो, यही बाटो जान्छ।
ए हो, मेलम्ची।
यो मेलम्ची हो,
यो बजार हो यो।
होइन अरे, होइन यार, यो
मेलम्ची बजार चाहिँ होला त्यो।
मेलम्ची बजार हो।
मेलम्ची यो गाडीलाई सोधाउनु कति टाइम लाग्छ? यी मेलम्चीबाट आयो त यो।
छ।
बाटो त ठुलै रहेछ।
बाटै चाहिँदैन कि यसले ढिस्को ढिस्को हामी पछि पछि लाग्ने हो क्या अहिले।
हाम्रो अगाडि बाटो बनाउँदै हिँड्दै गर्दै हुनुहुन्छ हाम्रो
यो चाहिँ के हो खासमा ठुलो
बाटो क्लियरेन्स हाम्रो गर्दै हुनुहुन्छ उहाँले र हामी यसको साथसाथमा हामी हिँड्दैछौँ अगाडि अगाडि।
जुम्लामा अगाडिकै सुरुमा ट्र्याक्टर गएको थियो अरे। तपाईँको चाहिँ अब यसले के खान्छ त, ओहो भोकायो होला भनेर त्यहाँको महिलाहरूले घाँस
मैले आफ्नै मुखतिर कुरो गरेर मैले
होइन, जुम्लामै भनेको थिएँ त अब।
अनि तैँले के साइगुरा गर जुम्ला भनेर त्यो भन्नुपर्छ त। ओए घिमे के हो यसले भन्नु भने यसलाई अँ मात्र भन्नु भनेको यो त यो
हिजै बिर्बिङ गरे अब अँ मात्रै भनेर आज बिहान।
ओए ओए
हो र हस् मात्र भनेको दुईटा शब्द दिइस् नि अहिले।
तँलाई के
होइन, अब
यो मेलम्ची होइन,
मेलम्ची यो ल देख्न सक्छौँ।
फेरि यो चलाउने यस्ता बच्चा बच्चा हुन्छ नि फेरि।